बन्दे देवम उमापतिम सुरगुरुं बन्दे जगत्कारणं बन्दे पन्नगभूषणं मृगधरं बन्दे पशूनां पतिं बन्दे सूर्यशशाङ्कवनिनयनं बन्दे मुकुन्दप्रियं बन्दे भक्तजनाश्रयं च वरदं बन्दे शिवं शङ्करम्। नारदजीले आफ्ना पिताजी ब्रह्मासँग सोध्नुभयो, पिताजी हजुरका ती दिव्य वाणीहरू मैले श्रवण गरिरहँदा मेरो हृदयभित्र भगवान महादेवजी छचकल्नु भएको छ। परमात्माको दिव्यताको स्वरूपको बारेमा म अझै पनि लालायित भएको छु पिताजी। अब सती देवीको देह नाश भएपछि जो हिमालयमा गएर विराजमान हुनुभयो ज्योतिको रूपमा भनी हजुरबाट जुन वाणी मैले श्रवण गरेँ, अब भगवान शाम्ब सदाशिवजी जगतका आधार हुनुहुन्छ। उहाँ जस्तो ब्रह्मलाई हिमालयले जो ज्वाइँ बनाउनु भयो, आफ्नी कन्या विवाह गरिदिनु भयो, त्यस्ता भाग्यमानी ससुराको जन्म अथवा उहाँको विवाह सम्बन्धीको बारेमा मलाई बताइदिइबक्स्योस्। हे नारद, उत्तर दिशामा शैलराज नाम गरेको पर्वत, शैलराज पर्वत कस्तो थियो त भन्दा सम्पूर्ण समृद्धिहरूले युक्त भएको, सम्पूर्ण सर्वाङ्ग सुन्दर र त्यो सुन्दर स्वरूपमा गएर भगवान विष्णु विराजमान हुनुभएको थियो। त्यो शैलराज पर्वत, जहाँ पर्वत हुन्छ त्यहाँ महादेव किन विराजमान हुनुहुन्छ त भन्दा विष्णुको साथ पाएर। भगवान महादेवजीलाई सबैभन्दा प्रिय को हुनुहुन्छ त भन्दा विष्णु हुनुहुन्छ। पर्वत कसको स्वरूप हो त भन्दा विष्णुको स्वरूप हो। त्यही भएर हिमालमा गएर महादेवजी आनन्द लिने, तपस्या गर्ने, समाधिस्थ हुने कारण त्यही हो। अब जहाँ जहाँ महादेवजी हुनुहुन्छ त्यहाँ त्यहाँ विष्णु भगवानको साथ किन छ त भन्दा शिवजीले विष्णुको ध्यान गर्नुहुन्छ त आफ्नो जसले ध्यान गर्नुहुन्छ उहाँलाई कहिले पनि परमात्माले एक क्षण पनि छोड्नुहुन्न, कुनै न कुनै एन केन प्रकारेण कुनै न कुनै स्वरूपमा विराजमान भइदिनुहुन्छ। त्यस्तै प्रकारले यो जगतमा जति पनि हिम नदीवाला, हिम पर्ने हिमालय क्षेत्र जति पनि छ, यो सबै स्थल भनेको विष्णुको स्वरूप हो। यस्ता भगवान विष्णु शैलराज पर्वतमा विराजमान हुनुभएको, त्यही सम्पूर्ण ऐश्वर्यले युक्त भएको त्यो विशाल सहरमा, त्यो राजधानीमा, त्यो नगरीमा राज गर्ने एकजना राजा थिए जसको नाम हिमालय। हिम भनेको हिउँहरू जहाँ आएर एकत्रित हुन्छ, थुप्रन्छ आलय, जम्मा हुने ठाउँ हिमालय। हिमालमा राज गर्ने भएको हुनाले तिनको नाम पनि हिमालय भयो। अब यी हिमालयको विवाह भएको थिएन। एक दिन पितृहरू समक्ष गएर भने, हे पितृगण हो, तपाईँकी कन्या जो छिन् मेनका, यिनीसँग मलाई विवाह गराइदिनुहोस्। मेरो जीवनको उपयुक्त स्त्री भनेको यिनै हुन्, अरू कोही पनि विकल्पमा छैन। र पितृहरूले खुसी भएर विवाह गरिदिए आफ्नी कन्या मेनका। मेनका कसकी छोरी थिइन्? पितृहरूकी। पितृहरू कहाँ बस्दछन्? स्वर्गलोकमा। दुई प्रकारका पितृहरू हुन्छन् यो संसारमा, यसरी बुझ्नुहोला। एउटा लौकिक पितृ, अर्को अलौकिक पितृ। लौकिक भनेका हजुर हाम्रो हजुरबा, जिजुबा, हजुरआमा जसको जे देहान्त भयो, उहाँहरूको मृत्यु भयो र उहाँहरूले पुण्य कर्म गर्नुभएको भए पितृलोकसम्म प्राप्त गर्नुहुन्छ, स्वर्गलोक होइन। फेरि पितृलोक हो। अब ती भनेका लौकिक पितृहरू भए।
अर्का अलौकिक भनेको ब्रह्माजीको देहबाट ब्रह्माजीको मानस पुत्र हुन् ती पितृहरू भनेका। जति इन्द्र महाराजको अधिकार छ, जति बल छ, त्यति नै बल ती पितृदेवहरूको पनि छ। त्यस कारणले गर्दा ती पितृदेवहरू स्वर्गलोकमा बस्नुहुन्छ, हाम्रा पितृहरू पूर्वजहरू पितृलोकमा बस्ने हो। अब हामीले श्राद्ध गर्दा हाम्रा ती हजुरबा हजुरआमाहरूलाई मात्र, जिजीबाजेहरूलाई मात्र फोटो अगाडि राखेर श्राद्ध गर्दछौँ। ती स्वर्गमा बस्ने पितृहरूलाई त यादै गरेनौँ भने ती पितृहरू खुस हुँदैनन्। ती पितृदेवहरू खुसी नभइकन यदि हाम्रा लौकिक पितृहरूलाई मात्र तृप्ति बनाउनतिर लाग्यौँ र पिण्ड दान गऱ्यौँ, जे जे इच्छा हुन्छ श्रद्धा दान गऱ्यौँ, तर ती स्वर्गका पितृहरूलाई बिर्स्यौँ भने हाम्रा पितृहरू अतृप्ति हुन्छन्, पाउँदैनन् त्यो भाग। त्यस कारणले गर्दा याद गर्नुपर्दछ श्राद्ध गर्ने बेलामा। मैले श्राद्ध गर्दा दुवै पितृको श्राद्ध गरेको छु, दुवैलाई स्मरण गरेको छु। एक हाम्रा पितृ, अर्का ब्रह्माजीका पुत्रहरू जो देव पितृहरू छन्। अब फेरि यहाँ प्रश्न सोध्नुभयो नारदजीले कि हिमालयले पुत्री जो पितृहरू थिए, पितृकै छोरीलाई विवाह गर्नुपर्ने कारण के थियो त्यो बताइबक्सोस्। रमाइलो कथा ल्याएर बताउनुहुन्छ बाबु, सुन ध्यान दिएर। दक्षका 60वटा छोरीहरू थिए। ती छोरीहरू मध्येमा शोधा नाम गरेकी जो कन्या, यिनको विवाह पितृहरूसँग भयो, जसबाट 3वटी कन्या जन्मिए। पितृका 3टी छोरी थिए, मेनका, धन्य र कलावती। यी 3वटी कन्याहरू यति शक्तिशाली थिए, कसैले पनि दबाउन सक्दैनथे, जहाँ पनि विचरण गर्न सक्थे, कुनै लोकमा जान उनीहरूलाई छेकथुन थिएन। वैकुण्ठमा पनि जान सक्ने, कैलाशमा पनि जान सक्ने, ब्रह्मलोकमा जान सक्ने, त्रिलोक 14 भुवनमा जहाँ तहाँ पनि यी पुग्न सक्दथे। एक दिन वैकुण्ठ लोकमा पुगेछन्। कस्तो अवस्थामा त भन्दा ब्रह्मसभा भएको बेलामा। अब त्यो ब्रह्मसभामा सारा देवी देवताहरू विराजमान हुनुहुन्थ्यो। भगवानको लोकमा पनि अहिले पनि सभा चल्छ। तिरोभाव भनेको के हो त भन्दा जगतलाई यदि कहीँ बदल्नु छ भने, कुनै धरतीमा पाप वृद्धि भयो, त्यहाँको समाज पापी भए, पाप कर्म गरे, धर्म नष्ट गरे भने अब तिनीहरूलाई के सजाय दिने भनेर त्यो सभामा पारित गर्नुपर्छ गरे। त्यो ब्रह्मसभामा ब्रह्मा विष्णु महेश्वरको त्रिदेवको नेतृत्वमा सबै देवी देवताहरू त्यहाँ जम्मा भएर अब पारित गर्नुपर्छ के सजाय दिने, कस्तो कर्म गरेका छन्। चित्रगुप्तलाई धर्मराजलाई बोलाएर सोध्नुहुन्छ, खै देखाउ भाइ कसले कस्तो कर्म गरिरहेको छ, सबको एक एक कर्म त्यहाँ सुनाइदिनुहुन्छ उहाँले। अनि त्यसलाई के सजाय दिने, माथिबाट रिमोट दबाए पछाडि अब त्यही अनुसारको उसको यहाँ भोग गर्नुपर्दछ। अब सबैले अत्याचारै गरेका रहेछन्, अधर्मै गरेका रहेछन्, धर्म नष्टै गरेका रहेछन्। अब धरतीमा यति पनि धर्मको लेस रहेनछ, त्यहाँसम्म पुगेका रहेछन् भने खर लपै फोल्टाइदिनुहुन्छ भूकम्प ल्याएर। अब होइन अलिअलि गरेका रहेछन् भने घचाघुचुक घचाघुचुक पारेर अलिअलि तर्साएर छोडिदिनुहुन्छ। हो, त्यस प्रकारले त्यो सभा ब्रह्म सभा हो, आज पनि हुन्छ। त्यही सभामा ती तीन बहिनी पुगेछन्। अचानक सनक सनन्दन सनातन सनत कुमार चार भाइ आउनुभएछ। सबैजना उठेर ती ऋषिहरूको स्वागत गर्नुभयो, ती विद्वानको स्वागत गर्नुभयो। तीन बहिनी थचक्क बसेर हेर्दै हाँस्दै गरेका रहेछन्। अनि सनत कुमारले विचार गर्नुभयो, अरे यो ब्रह्मसभामा आज यो अनादर गरेका छन् यी तिनटी स्त्रीहरूले, यी कसका छोरी हुन् मलाई थाहा छैन, तर यिनीहरू यो सभामा यो स्वर्गलोकमा बस्न लायक चाहिँ छैनन्। अब यिनीहरूलाई यहाँ बस्ने अधिकार छैन। स्वर्गलोकमा बस्ने को कस्तो हो भन्दा जो आचरणले शुद्ध छ, जसको जो भगवत भक्तिमा परायण भएको छ, जसले शास्त्रीय जीवन यापन गरेको छ, जसले भगवत चिन्तन गर्दछ, त्यस्ता व्यक्तिहरू मात्रै ब्रह्मसभामा बस्ने लायक हुन्छन्। त्यस्ता व्यक्तिहरू मात्र भगवानका कथा सुन्न लायक हुन्छन्। त्यस्ता व्यक्तिहरू मात्र भगवानका पुराण सुन्न लायक हुन्छन्। यदि त्यहाँ ती लायक भएनन् भने यो सभामा बस्ने उपयुक्त छैन, औचित्य छैन। ए जाऊ तिमीहरू पृथ्वीलोकमा गिर भनेर उहाँबाट श्राप दिनुभएछ। जाऊ, यहाँ बस्ने अधिकार छैन। तीन बहिनीलाई पृथ्वीलोकमा जाने श्राप पर्यो। अब श्राप परे पछाडि बल्ल पछुतो भयो, हात जोडेर बिन्ती गरे, हे सनत कुमार, हामीलाई जो श्राप दिनुभयो हामी बडो दुखित भएका छौँ। कमसेकम एउटा कुनै नै सुखी हुने, कमसेकम आत्मसन्तुष्ट गर्न सक्ने अर्को केही यसो वरदान त दिनुहोस्।
उसो भए तिमीहरू जो पृथ्वी मण्डलमा जान्छौ नि, हे मेनका तिमी जेठी हौ, सुन, तिम्रो विवाह हिमालयसँग हुनेछ र पार्वती नाम गरिएकी कन्या जन्मने छिन्, ती पार्वतीको विवाह भगवान भोलेनाथसँग हुनेछ। भोले बाबा जो ब्रह्माण्डको आधार हुनुहुन्छ त्यस्ता जगदीश्वर महादेवलाई तिमीले ज्वाइँ बनाउन पाउनेछौ भन्ने बित्तिकै त मक्खै परिन अब त। ओहो, कस्तो भाग्यशाली, महादेवलाई ज्वाइँ बनाउन पाए ठिक छ, यदि अब भगवान्लाई नै ज्वाइँ बनाउन पाए पछाडि यो श्रापले त के नै गर्छ र भइगयो ठिक छ भनेर ती खुसी भइन्। अब अर्की फेरि धन्याले अब मलाई के भन्ने होला नि यी ऋषिहरूले भनेर प्रतीक्षा गरेर बसिरहेकी थिइन्। धन्याले सोधिन्, अब मेरो के हालत हुन्छ त नि प्रभु भन्दा, तिमी पनि चिन्ता नगर न, अब तिमी जान्छौ पृथ्वी मण्डलमा, जनक राजासँग विवाह हुनेछ र तिमीले साक्षात् भगवती देवीलाई सीताको रूपमा प्राप्ति गर्नेछौ र तिनी सीताको विवाह रामसँग हुनेछ, मर्यादा पुरुषोत्तम भगवान श्री राम तिम्रो ज्वाइँ बन्नेछन्। पुग्यो अब, त्यहाँभन्दा केही अब गुनासो गर्ने ठाउँै रहेन। अब कान्छी छोरीको मुटु ढुक ढुक्ती भयो, अब मलाई के वरदान दिने हो नि यिनीहरूले भनेर उनको मनमा डर लागिरहेको थियो। अलि यता आऊ त भनेर बोलाउनु भयो ऋषिहरूले। किन प्रभु, तिम्रो नाम के हो? कलावती हो? हो, चिन्ता नगर, तिमी पनि भाग्यमानी छौ। आहा, सन्त महात्माको बाणी भनेको एकपटक बोलेपछि सकियो। आज एउटा कुरा गर्ने, भोलि अर्को कुरा गर्ने, पर्सि लटार्ने, यो हुँदैन। एकचोटि बोलेपछि सकिगयो। तिमी पनि भाग्यमानी छौ भनेपछि अब धेरै कुरा सुन्न आवश्यकता परेन, तर भित्रभित्र भनिदिए त हुन्थ्यो नि भन्ने मनमा लागेछ। अनि ऋषिले बुझ्नुभयो, जब तिमी पृथ्वी मण्डलमा जानेछौ त्यही बेलामा तिम्रो ब्रिजमा राज गर्ने एकजना राजा जसको नाम वृषभान, यी वृषभानसँग विवाह हुनेछ र तिम्रो साक्षात् भगवती देवी राधा बनेर आउनेछिन् र तिनी राधाको विवाह कोसँग हुनेछ? भगवान श्रीकृष्णसँग हुनेछ। जो मुरलीधर, जसले वंशी बजाएर, जसले रास रचाएर, जसले दही माखन खाएर, जसले यो सारा दुनियाँलाई आफ्नो माधुर्यताद्वारा आफूमा आकर्षित गर्नुहुन्छ, आफूमा समाहित गर्नुहुन्छ, त्यस्ता खालका दुनियाँलाई चकित पार्ने सबैको मनमोहन भगवान श्रीकृष्णसँग तिम्री छोरीको विवाह हुनेछ र कृष्णलाई तिमीले ज्वाइँ बनाउने छौ। अब तीन बहिनी मक्ख परे, बहुत खुसी भए, ओहो कति भाग्यमानी। अब तिनै बहिनीको मनमा लागेछ, कस्ता होलान् मेरा ती ज्वाइँ। एकजनाले सोचिछिन् महादेव ज्वाइँ पाउने भए, अर्कीले श्रीराम ज्वाइँ पाउने भए, अर्कीले कृष्ण ज्वाइँ पाउने भए, त्यो दिन कहिले आउला प्रभु, छिटै छिटै पृथ्वी लोकमा गिर्न पाए पनि हुन्थ्यो भनेर। अब त अघि त स्वर्गलोकमा बस्न खोजेका, अब त्यहाँ बस्ने इच्छै भएन गरे, किन मर्त्य मण्डलमा आएपछि मात्र त्यो कुरा सुलभ हुने भएको हुनाले त्यही दिनको प्रतीक्षा गरे। भगवत चिन्तनमा, भगवत कीर्तनमा उनीहरू लाग्न थाले। त्यसरी तीन बहिनी भगवानको भजन गर्दै, भगवानको कीर्तन गर्दै गर्दै, हे प्रभु, जन्मा जन्मान्तरसम्म जस्तो सुकै प्रारब्ध भोग्न परोस्, त्यो सुख अथवा दुःख अवस्थामा हजुरप्रतिको भक्ति, हजुरप्रतिको प्रेम, हजुरप्रतिको श्रद्धा कहिले पनि नटुटोस्। यदि भन्दै ती पृथ्वी मण्डलमा आए र आफ्ना प्रारब्ध अनुसारको फल भोगे। हर हर महादेव। त नारदजीले ब्रह्माजीसँग भगवान शाम्ब सदा शिवजीको विवाह सम्बन्धी जिज्ञासा राख्नुभयो। एक दिनको कुरा हो, सम्पूर्ण देवताहरूलाई लिएर भगवान विष्णु हिमालय कहाँ जानुभयो। हिमालयजीले स्वागत गर्नुभयो, षोडशोपचारद्वारा भगवान विष्णुको पूजन गर्नुभयो। आफ्नो घरमा यदि कोही विद्वान, शास्त्रज्ञ, धर्मज्ञ, वेदज्ञ यस्ता सन्त महात्माहरूको आवागमन भयो भने मान्नुहोस् मेरो घरमा आज साक्षात् भगवान विष्णुको आगमन भएको छ। परमात्माले भक्तहरूको रक्षा र भगवानले भक्तहरूको परीक्षाको निम्ति तदात्मनं सृजाम्यहम्, बाहिरबाट हेर्दा मान्छेको जस्तो स्वरूप भए तापनि भित्र स्वयं आफै प्रविष्ट भएर आफै बसेर भक्तको परीक्षा लिनको लागि पनि जानुहुन्छ है कहिलेकाहीँ घर। हिमालयजीले स्वागत गर्नुभयो, हे प्रभु मैले के सेवा गरौँ भन्दा भगवानले भन्नुहुन्छ, हिमालय तिमीलाई म आज एउटा रहस्यको विषय बताउँदछु। जति बेला सतीदेवीले देह त्याग गर्नुभयो, उनको देहबाट निस्केको तेज यो हिमालमा आएर बसेको छ।
ती तेज साक्षात् भगवतीको हो, उनको आशय जन्म लिन चाहन्छन्। त्यसकारण अब उनलाई कन्या प्राप्ति गर्नको निम्ति तिमी तपस्या गरेर बस, तपस्या गर्न जाऊ भनेर भगवान विष्णुले आज्ञा दिनुभयो। हिमालयजी तपस्या गर्न जानुभयो। एक दिन भगवती देवी प्रकट भएर, हिमालय के चाहन्छौ त नि बाबु? आमा, मसँग अरू कुनै अपेक्षा छैन। मैले सुनेको छु कि पूर्व जन्ममा जुन सती देवी हुनुहुन्थ्यो उहाँको तेज यो हिमालमा आएर विराजमान भएको छ गरी त्यो तेजलाई नै मैले कन्याको रूपमा चाहन्छु, मलाई वरदान दिनुहोस्। अनि तथास्तु भनिदिनु भयो। भगवती देवी उपयुक्त समयमा हिमालयको घरमा जन्म लिनुभयो। सारा वातावरण आनन्दित भयो। हिमालयजीले सारा ब्राह्मण देवहरूलाई बोलाएर कर्म संस्कार गराइदिनु भयो र सबैले भने, हे महाराज पर्वतराज, तपाईँकी कन्या पुत्री भएकी हुनाले आज उपरान्त यिनको नाम पार्वती रहनेछ। बोलो पार्वती मैया की। उहाँको नाम पार्वती शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै बढ्दै जानुभयो। सानैदेखि उहाँको स्वभाव खालि भगवान शिवको मात्र नाम लिने। हामी पूर्व जन्ममा को थियौँ? हामी जीव जन्तु जनावर जोसुकै थियौँ नि, यदि मरेर मानिस भएर जन्मिएका रहेछौँ र हौँ भने त्यो स्वभाव हामीसँग विद्यमान हुन्छ सानैदेखि नै। बिरालो मरेर कोही मान्छेको जन्म लिएको छ भने त्यो जन्म लिने बित्तिकै सानैबाट त्यो बिरालोको जस्तो व्यवहार हुन्छ त्यसको। पूर्वजन्ममा कोही मुसो थियो, मरेर मान्छे भएर जन्म्यो भने त्यसको व्यवहार पनि त्यो मुसो जस्तै हुन्छ। लामखुट्टे मरेर मान्छे भएर जन्म्यो भने सानैदेखि टोक्न थाल्छ सबैजनालाई, लामखुट्टेको जस्तै व्यवहार। पूर्व जन्ममा जो साधु थियो, सन्त थियो, वेदज्ञ थियो, धर्मज्ञ थियो, महात्मा थियो, सज्जन ज्ञानी थियो, उसको मृत्यु भएर फेरि मानव चोला लिएर जन्मेको हो भने सानैबाट ऊ सन्त स्वभावको हुन्छ। एकान्तमा बस्न रुचाउने, भगवानको भजन गर्न मात्र मन पार्ने, अर्काको खिसी टिउरी गर्न मन नपर्ने, अर्काको कुरा सुन्न नचाहने, अर्काको गफ निन्दा गर्न नचाहने स्वभाव हुन्छ जो पूर्वजन्मका सन्तहरू थिए। अब यहाँ पनि पार्वती माता भगवती सती जस्तै उहाँको स्वभाव रह्यो। सानैदेखि खोलाका किनारमा जाने, उहाँले ढुङ्गा छुनुभयो भने शिवलिङ्ग भइदिने, कुनै पनि पदार्थ काठ छुँदा पनि त्यो काठमा शिवलिङ्गको आकार देखिने, खालि मुखबाट शिव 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 शिव, ओम नमः शिवाय, ओम नमः शिवाय, यस्ता मात्र उहाँका ती नामहरू निस्कन्थे। एक दिनको कुरा हो, नारदजी जानुभयो हिमालय कहाँ। हिमालयलाई भन्नुहुन्छ, हिमालय तिम्रो यी कन्या बहुत अद्भुत छिन्, यी साक्षात् भगवती देवी हुन्, यिनी पछि गएर भगवान महादेवजीलाई पतिको रूपमा प्राप्त गर्दछिन्। अब त्यति भन्ने बित्तिकै हिमालय बडो खुसी हुनुभयो, ओहो मेरो छोरीको भाग्य, साक्षात् महादेवजीलाई पतिको रूपमा प्राप्त गर्न पाउने रहेछिन्, म पनि कति अहो भाग्यमानी रहेछु। त यदि भनेर नारदजीले पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती देवी, तपाईँको भाग्यमा महादेवजी लेखिनु भएको छ, त्यसकारण हर समय, हर परिस्थिति, हर काल उहाँकै चिन्तन गरेर बिताउनुहोस् है, उहाँकै ध्यान गरेर बिताउनुहोस्, उहाँकै नाम जप्नुहोस्, त उहाँको नाममा नै तपाईँको कल्याण हुनेछ भनेर नारदजी त्यहाँबाट जानुभयो। जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्थामा उहाँले शिवजीको स्मरण गरिरहने, उहाँको नाम जपिरहने। अनि राति सपनामा महादेवजी प्रकट भएर तिम्रो जो कामना छ नि पार्वती, पछि गएर पुरा हुनेछ भनेर भगवानले दर्शन दिएर भन्नुभएछ। अन्तर्ध्यान हुनुभयो, बिहान पख भयो, आमालाई गएर भन्नुभयो, आमा आज राति त मैले भगवान महादेवजी प्रकट भएर मलाई वरदान दिनुभएको मैले सपना देखेँ नि। हो, साँच्चै हो। अनि मेनका खुसी भएर आफ्ना पति हिमालयलाई भन्नुभयो, हे पतिदेव, हाम्री छोरी कति भाग्यमानी छिन् है, यिनको भाग्यमा महादेवजी पति लेखिनु भएको छ, त्यसकारण हाम्रो पनि त्यही खालको आचरण हुनुपर्दछ।
तपाई हाम्रो घरमा जस्तो खालको आचरण हुन्छ सन्तान पनि त्यस्तै त्यस्तै भएर जानेछन्। हामीले जे गर्छौँ त्यही सिक्ने हुन् बच्चाहरूले। बा आमा भएर 24 घन्टा मोबाइल हेऱ्यो हेरैछ, छोराछोरीले पनि त्यही सिक्छन्। कति मोबाइल हेरेको पढ्न पर्दैन भनेर गाली गरेको छ, एउटा हातमा मोबाइल छ हेर्दै ए कति कति मोबाइल मात्र हेरिछ भनेर बा आमाले गाली गर्नुहुन्छ। अब त छोराछोरीले त्यही देखिरहेको छ। भन्न खोजेको के हो भने जस्तो संस्कार हाम्रो घरमा छ, हामीले जे गर्छौँ त्यही चिज बच्चाहरूले सिक्ने हो, अरूले पनि त्यही सिक्ने हुन्, समाजले पनि त्यही सिक्ने हो, राष्ट्रले पनि त्यही सिक्ने हो र विश्वले पनि त्यही कुरा अवलम्बन गर्ने हो। त्यस कारणले गर्दा संस्कार जीवनको पहिलो प्राथमिकतामा रहनु पर्दछ। हामीमा जस्तो खालको स्वभाव छ, जस्तो खालको दृष्टि छ, त्यही खालको अरूले पनि सिक्ने हुन्। अब त्यही भएर हामी घरमा पार्वतीलाई जे चीज देख्दा राम्रो लाग्छ हामी त्यही चिज राखौँ भनेर हिमालयजीले भगवान शिवजीका फोटाहरू राख्ने, मूर्तिहरू राख्ने, शिवलिङ्ग ल्याएर स्थापित गर्ने, दिनदिनै त्यही खालका बाबुआमाले आचरण गर्दै गर्न थाल्नुभयो। त्यो देखेर छोरीमा पनि ती कन्यामा पनि झन आत्मबलको वृद्धि भयो। एक दिनको कुरा हो, नन्दीश्वरमा विराजमान भएर भगवान शिवजी हिमालयमा जानुभयो, तपस्या गर्नुभयो। हिमालयले यो कुरा थाहा पाएर गएर सोध्नुभयो, प्रभु हजुरको के सेवा गरौँ? महादेवजीले भन्नुहुन्छ, मेरो केही सेवा गर्न पर्दैन महाराज, मलाई प्रपञ्च रहित वातावरणमा तपस्या गर्न देऊ, अथवा म तपस्या गरेको ठाउँमा कुनै पनि जनमानस नआओस्, कसैले विघ्न नपारोस्, कसैले तप भङ्ग नगरोस्, म यही चाहन्छु। जब भगवान्ले यदि भनेपछि हिमालय घर फर्किनुभयो। एक दिनको कुरा हो, बिहान पख पार्वतीलाई लिएर जानुभएछ तपस्या गरेको स्थलमा। अनि महादेवजीले देख्नुभयो र हिमालयलाई भन्नुहुन्छ, महाराज मैले तिमीलाई कोही नल्याऊ यहाँ भनेको होइन, यी स्त्रीलाई किन ल्यायो? तपस्या गरेको तपस्वीको अगाडि यी मायावीहरू यदि अगाडि गयो भने तपस्या भङ्ग हुन्छ, त्यसकारण यी मायावीलाई घरमा लिएर जाऊ। अतः तपस्विन शैले न कार्य स्त्री सुसङ्गति महाविषयमूलं सा ज्ञान वैराग्य नाशिनी। ज्ञान वैराग्यको नाश हुन्छ, त्यसकारण यिनलाई लिएर जाऊ भनेर भगवान्ले भन्नुभयो। अनि पार्वतीलाई लाग्यो, सोध्नुभयो, महादेव तपाईँ जुन तपस्या गर्न लाग्नुभएको छ के यो शक्तियुक्ति छैन र? तपाईँलाई तपस्या गर्दा शक्तिको आवश्यकता पर्दैन? शक्ति बिना न मानिस खान सक्छ, शक्ति बिना न हिँड्न सक्छ, शक्ति बिना न बोल्न सक्छ, शक्ति बिना कुनै पनि व्यवहारिक कार्य गर्न सक्दैन। यो तपस्यालाई पनि शक्तिकै आवश्यकता पर्दछ। त्यसकारण म प्रकृति हुँ, तपाईँ पुरुष हुनुहुन्छ। प्रकृति बिना पुरुष कहिले पनि सिद्ध बन्न सक्दैन। त्यसकारण प्रकृतिको सम्मान गर्न सिक्नुहोस्। यदि भनेपछि महादेवजीले त विचार गर्नु, ओहो यो सामान्य खालकी नारी चाहिँ होइन है, यो नारीमा अतः बल छ, तेज छ, बुद्धि छ, विद्या छ, ज्ञान छ, शक्ति छ, पराक्रम छ। यदि भनेपछि ल ठिक छ, अब हिमालय तिम्री कन्याले मेरो सेवा गर्न सक्छिन्। दिनदिनै जाने, दाउरा ल्याउने, समिधा ल्याउने, फलफुल टिप्ने, यदि गरी गरी पार्वतीका दिनचर्याहरू बित्दै गयो। अनि एक दिनको कुरा हो, तारकासुर नाम गरेको दानवको जन्म भएर सारा देवताहरूलाई भयभीत बनायो। ब्रह्माजीबाट उसले वरदान पाएको थियो, भगवान शिवजीको पुत्रबाट मात्र मृत्यु हुने। अब शिवको विवाह नभइकन सन्तान नजन्मने, तारकासुरको मृत्यु नहुने, केही न केही उपायबाट शिवजीको विवाह गराइदिनु पर्दछ भनेर भगवान विष्णुले देवताहरूलाई भन्नुभयो। अनि देवताहरूले गएर कामदेवलाई भने, कामदेव तिमी आफूले मोहित गरेर शिवजीको तपस्या भङ्ग गरिदेऊ। शिवजी तपस्यामा लीन भएको कारणले गर्दा कसैको कुरा सुन्नुहुन्न, संसारमा के घटना घटेको छ त्यो पनि पत्तो छैन, त्यसकारण उहाँको तपस्यालाई भङ्ग गराइदेऊ। अनि कामदेव गए, आफ्ना काम बाणहरूद्वारा शिवजीको तपस्यालाई भङ्ग गर्न खोज्दा अचानक शिवका आँखाबाट निस्किएका तेजद्वारा त्यो कामदेव भस्म भयो। रति विलाप गरेर रुन थालिन्। अनि रतिको विलाप सुनेर भगवान शिवजीले भन्नुहुन्छ, हेर रति, यति बेला तिम्रो पतिको देह त नाश भइसकेको छ, खरानी भइसकेको छ, तर पनि मैले उसलाई आफ्नो गण बनाउँछु। द्वापरीको अन्त्यमा जब भगवान श्रीकृष्ण अवतार लिनुहुनेछ र रुक्मिणीको गर्भबाट तिम्रा यी पति प्रद्युम्न भएर जन्मनेछन्, त्यही बेला शम्बरासुर नामको दानवले तिनलाई हरण गरेर समुद्रमा फालिदिनेछ, माछाले निल्छ, माछाबाट माझीले पाउनेछ, माझीबाट फेरि शम्बरले पाउनेछ, शम्बरको घरमा तिमी दुवैजनाको भेट हुनेछ, किनभने तिमी त्यति बेला सेविका बन्नेछौ, आफ्नै हातले सानैबाट पतिको सेवा गर्न पाउनेछौ र तिम्रो विवाह हुनेछ भनेर भगवान महादेवजीले वरदान दिनुभएको कारणले गर्दा द्वापर युगमा भागवतको दशम स्कन्धको उत्तरार्धमा गएर यो प्रसङ्ग आउँछ, ती रतिसँग भेट भएको प्रद्युम्नको। यसरी गएर महादेवजीले वरदान दिनुभयो। रति पनि त्यही दिनको प्रतीक्षा गर्दै गर्दै बसिन्। यो कुराले सारा देवताहरूको लोकमा हलचल मचियो। अब यदि भएपछि के गर्ने होला, कसो गर्ने होला भनेर सबैजना भयभीत भइरहेका बेलामा एक दिन नारदजी जानुभयो घुम्दै घुम्दै पार्वती कहाँ गएर पार्वतीलाई भन्नुभयो, पार्वती, तपाईँले जसरी पनि भगवान महादेवजीलाई विवाह गर्नै पर्दछ, उहाँलाई विवाह नगरिकन अब यो संसार अस्तव्यस्त हुनबाट बच्दैन, साह्रै भयभीत भएको छ, ताराकासुरले साह्रै दुःख दिएको छ, यदि मानिदिनुहोस् है आमा, बिन्ती छ भनेर बारम्बार नारदजीले बिन्ती गर्नुभयो। यसरी गएर पार्वती माताको सारा देवताहरूले स्तुति गरे, वन्दना गरे। पार्वती माताले पनि नारदजीको उपदेशलाई शिरोधार्य गर्नुभयो। पञ्चाक्षरी मन्त्र दिनुभयो नारदजीले। त्यो पञ्चाक्षरीको मन्त्रको नाम के थियो? ओम नमः शिवाय। यो ओम नमः शिवायलाई पञ्चाक्षरी भन्छ। अब अष्टाक्षरी मन्त्रको नाम के होला फेरि भन्नुहोस् त, कसैलाई याद छ? अष्टाक्षरी मन्त्र ओम नमो नारायणाय। के रहेछ?
ओम नमो नारायणाय।
ओम नमो नारायणाय। अलि आवाज निकालेर
नारायणाय।
ओम नमो नारायणाय।
ओम नमो नारायणाय।
अब अर्को द्वादशाक्षरी सबैलाई थाहा छ, यो त गाउने गर्नु भएको छ। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ल भन्नुहोस् त एकपटक, यहाँहरूले मात्र बोल्नु त यो मन्त्र शुद्ध भन्नुहुन्छ कि हुनुहुन्न, यसो विचार गर्नु पर्यो। ल भन्नुहोस् त। ल गल्ती गर्नुभयो नि हजुरहरूले, यसलाई गलत उच्चारण गर्नुभयो। त्यही भएर संस्कृत पढ्न पर्छ भनेको। संस्कृत पढिएन, व्याकरण पढिएन, अलिअलि वेद पढिएन, अभ्यास गरिएन भने मन्त्र सही ढङ्गबाट उच्चारण गर्न आउँदैन। ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भन्नुभएको छ नि हजुरले, त्यहाँ ब छैन। ओम नमो भगवते, भग ब पनि होइन, फेरि अशुद्ध हुन्छ। ओम नमो भगवते, ल हेर्नुहोस् त, ओम नमो भगवते वासुदेवाय। ल हेर्नुहोस्, युण रिल रिक एवं आइहोस् भन्दै पढ्नु भएको छ हाम्रो बटुकोले। त्यस कारणले गर्दा अब यी द्वादशाक्षरी मन्त्र हो। यहाँ पनि भगवती पार्वतीलाई नारदजीले पञ्चाक्षरी मन्त्र दिनुभयो, ओम नमः शिवाय। यही मन्त्र जप्न लाग्नुभयो, सिद्ध गर्न लाग्नुभयो। र एक दिन अलि उमेर भयो, युवती अवस्थामा, यौवनावस्थामा मातालाई भन्नुभयो, आमा अब म तपस्या गर्न वन जान्छु, घर बस्दिनँ। घर बसेर तपस्या गरेर, घर बसेर मन्त्र जपेर मात्र सिद्ध भएन, किनभने घर बसे पछाडि मन्त्र सिद्ध हुँदैन, ध्यान भङ्ग हुन्छ, किनभने घरका व्यवहारले गर्दा के के व्यवहार हुन्छन् नि, त्यस कारणले गर्दा कहिलेकाहीँ फुर्सद मिलाएर यसो एकान्तमा गएर तीर्थमा गएर जप गरेर बस्नुपर्छ।
फुर्सद भएको ठाउँमा बेलामा भन्नुभयो, म जङ्गल जान्छु, वन जान्छु। आमाले बाबु छोरी यति सानो उमेरमा नजाऊ। बाबाले थाहा पाउनुभयो, बेटा नजाऊ, तिमीलाई के कुराको अभुक छ र, यहाँ घर छोडेर नजाऊ भन्नुभयो। त्यति भनेर पनि नमाने पछाडि विजया नाम गरेकी सखीलाई लिएर माता पार्वती जङ्गलमा जानुभयो, कठोर तपस्या गर्नुभयो। ओम नमो शिवाय, ओम नमः शिवाय, बार बार यही मन्त्र जप गर्नुभयो। जब तक सिद्ध भएन बारम्बार यो मन्त्रलाई उहाँले छोड्नु भएन। नमः शिवाय, ओम नमः शिवाय। त पार्वतीको यो कठोर तपस्या सारा देवताहरू हेर्न आए, त्रिलोक सारा काँप्न थाल्यो। पार्वतीको तपस्याको प्रभावले त्रिलोक 14 भुवनमा तापमान वृद्धि भएर गयो। त्यो तपस्याको तेजलाई सहन नसकेर धरती माता पनि बहुत तात्दै गइन्, अन्तरिक्ष पनि तात्न थाल्यो, नवग्रहहरू पनि पग्लन थाल्यो। अरे हेर्नुहोस् त, पार्वतीको तेजको प्रभावले गएर सारा अन्तरिक्षमा सुद्धा खलबल मच्चिन थाल्यो। यसरी तपस्या गर्दा गर्दा सारा त्रिलोक अब अस्तव्यस्त हुन लागेपछि सारा देवताहरू डराएर ब्रह्माजी कहाँ गए। ब्रह्माजीले विष्णु लोकमा लिएर जानुभयो। विष्णुलाई सबै वृत्तान्त बताइसके पछाडि अब भगवान विष्णुले गएर के विचार गर्नुभयो भने, जब तक भगवान शिवजीले पार्वतीलाई विवाह गर्नुहुन्न अब यो अवस्था शान्त हुन सक्दैन, त्यस कारणले गर्दा हामी शिवजीलाई रिझाउन जाउँ भनेर सबैजना देवताहरू गए। भगवान शङ्करलाई भन्न लागे, बाबा हामीलाई साह्रै गाह्रो पर्यो। के भयो? हामीले यही बिन्ती बिसाउन आएका छौँ। भनौँ भने कसरी भनौँ, नभनौँ भने उता तारकासुरले दुःख दिएको छ, यता सारा त्रिलोक 14 भुवन डढ्न थालेको छ, ताप्न थालेको छ। त्यस कारणले अब हजुरले विलम्ब नगरिकन देवताहरूको कल्याणको निम्ति माता पार्वतीसँग विवाह गर्नुहोस्, पार्वतीलाई स्वीकार गर्नुहोस्। महादेवजीले भन्नु, म विवाह गर्दिनँ। अब देवताहरूको फेरि साथ उड्न थाल्यो, कुनै पनि हालतमा म विवाह गर्दिनँ। किन? लोह दारु महै पासै दृढं बद्धोऽपि मुच्यते स्त्रयादि पाशसु सम्बद्धो मुच्यते न कदाचन। वाह, क्या भनिदिनु भयो बाबा भोलेनाथले। के भन्नुभयो भने लोह दारु मही पासै दृढं बद्धोपि मुच्यते। लोहाको काठको कारागारमा थुनिएको बन्दी अपराधी त 10 वर्ष 20 वर्ष पछाडि त्यहाँबाट मुक्त हुन सक्छ, त्यो पासबाट मुक्त हुन सक्छ, तर स्त्रियादि पास सुसम्बद्धो मुच्यते न कदाचन। छोराछोरी परिवारमा फँसेको जीव, फँसेको मान्छे कहिले पनि मुक्ति हुन सक्दैन। त्यस कारणले गर्दा म त्यो पासोमा फस्न चाहदिनँ, जाऊ। महादेवजीले अस्वीकार गर्नुभयो। अनि नन्दीकेश्वरलाई गएर सोधे सारा देवताहरूले, के गर्ने होला प्रभु? बाबाले त मान्नुहुन्न। नन्दीकेश्वरले भन्नुहुन्छ, हिम्मत हार्न हुँदैन। एकपटक असफल भयो भनेर पुरुषार्थी व्यक्तिले त्यत्तिकै काम छोड्यो भने बर्बाद हुन्छ। जब तक आफ्नो उद्देश्य पुरा हुँदैन, जब तक कर्म सिद्ध हुँदैन, तब तक पुरुषार्थ र त्यो कर्म छोड्न हुँदैन। प्रयत्न गर्नै पर्दछ, सफल होस् या नहोस् आफ्नो कर्तव्य पुरा गर्नै पर्दछ। कर्तव्य गर्दा गर्दै, काम गर्दा गर्दै, मेहनत गर्दा गर्दै पनि सफल भएन भने अब त्यो हाम्रो बसको कुरो भएन। तर मेहनत चाहिँ गर्नै पर्छ, पुरुषार्थ गर्नै पर्दछ, नगरिकन हुँदैन। फेरि पनि महादेवजीलाई मनाउनु छ भने स्तुति गर्नुहोस्, वन्दना गर्नुहोस् भनेर नन्दीश्वरले भन्नुभयो। अनि फेरि देवताहरूले भन्न लागे, हे प्रभु, हे महादेव, हामी केही जान्दैनौँ, न हजुरको ध्यान जानेका छौँ, न ज्ञान जानेका छौँ, न हजुरको स्तुति गर्न जानेका छौँ, न हजुरको नाम भज्न जानेका छौँ, न हामीले शिव तत्त्व बुझ्न सकेका छौँ। त्यस कारणले गर्दा हामी त केवल अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। शिवे भक्ति शिवे भक्ति शिवे भक्तिर्भवे भवे अन्यथा शरणं त्वमेव शरणं मम। सारा देवताहरूले महादेवको स्तुति वन्दना गरे। अब महादेव खुसी हुनुभयो, फेरि भएन, यिनीहरूले मलाई छोडिदिनेवाला छैनन्, मैले हट पनि गर्नु भएन। फेरि यी देवताहरूको कल्याणको निम्ति मैले विवाह गरिनँ भने दानवले यिनीहरूलाई सताउँछ, मार्छ। त्यो दानवलाई मार्नको लागि पनि म विवाह गर्नुपर्दछ। लोक कल्याणको निम्ति, लोकहितको निम्ति, जीव रक्षाको निम्ति म विवाह गर्नुपर्दछ भनेर महादेवजीले विवाह स्वीकार गर्नुभयो। ल तिमीहरू अहिले आफआफ्नो ठाउँमा जाओ, म विवाह गर्छु, तिमीहरूको सम्बोधनलाई म स्वीकार गरेँ भनेर महादेवजीले भनिदिनु भयो। देवताहरू खुस भएर गए। अब महादेवजीले फेरि के के गर्नुहुन्छ, लीला त कति छन्, कति कति परीक्षा लिनुहुन्छ, ती विषयमा म फेरि बताउनेछु। भगवान महादेवजीले देवताहरूलाई आश्वासन दिनुभयो, ल ठिक छ देवताहरू, तिमीहरूको कल्याण हुन्छ भने मेरो कामै सारा प्राणीहरूको कल्याण गर्नु हो। मेरो नामै शङ्कर, शिव, भोले। जसले सबैको भलो गर्नुहुन्छ उहाँको नाम हो भोले। जसले शरणमा गइसकेका व्यक्तिलाई निराश बनाउनु हुन्न उहाँको नाम हो शिव। भक्तों को कभी शिवजी तूने निराश न किया, मागा जिन्हें जो चीज चाहत ओ दिया। सब चीज भगवान शिवजीले दिनुहुन्छ। देवताहरू खुसी भए। अब विवाहको सबै तयारी भयो र कैलाशमा गएर भगवान शिवजीले सप्तऋषिलाई बोलाएर के भन्नुभएछ भने, हे सप्तऋषि हो, तपाईँहरू जानु, अब परीक्षा लिन पर्यो। हेर्नुहोस् त, यति कठोर परीक्षा लिनुभयो बाबाले। सप्तऋषिहरूलाई के भन्नुभयो, जानुस्, पार्वतीलाई मेरो नाम सम्झने बित्तिकै रिस उठ्ने र क्रोधित कसरी बन्छिन् त्यो खालको उपाय रच्नुहोस् भनेर पठाइदिनु भएछ। सप्तऋषिहरू गए, पार्वतीलाई सोधे, पार्वती तपाईँले किन शिवजीको तपस्या गर्नुभयो? पार्वतीले भन्नुहुन्छ, मैले महादेवजीलाई बहुत मन पराउँछु, महादेवजीलाई मैले आफ्नो बनाउँछु, महादेवजी जस्तो मेरो लागि यो संसारमा योग्य वर अरू कोही पनि छैन, त्यसको लागि म नारदजीले मलाई पञ्चाक्षर मन्त्र दिनुभएको छ, यही जप गरिरहेको छु, यसैको प्रभावबाट भगवान शिवजीप्रति मेरो इच्छा पुरा हुनेछ। अनि फेरि सप्तऋषिले निन्दा गर्नुभयो, त्यस्तो बुढोसँग, त्यस्तो डरलाग्दो महादेव जहाँ पायो त्यहीँ गएर बस्ने, शरीरभरि खरानी घस्ने, त्यस्तासँग पनि बिहा गर्छन् पार्वती? कसको भाउता लाग्नुभयो तपाईँ? मलाई नारदजीले भन्नुभएको, त्यस्तो नारदको पनि विश्वास गर्छन्? त्यो नारदको के छ र, न घरको टुङ्गो छ, न खानाको टुङ्गो छ, न ठेगान छ। नारदको पछाडि नलाग्नुहोस्। मैले भनेको मान्नुहुन्छ भने शिवजीसँग विवाह गर्ने कुरा छोडिदिनुहोस्। अब नारदको विपरीत शब्द सुनाउँदा पनि मान्नु भएन, शिवजीको विपरीत सुनाउँदा पनि पार्वतीले मान्नु भएन र सङ्कल्पलाई त्याग्नु भएन। उहाँको दृढ सङ्कल्प के भन्नुहुन्छ भने, हे सप्तऋषिहरू हो, म महादेवजीसँग विवाह गर्न पाइनँ भने यो दुनियाँ, यो संसार अस्तव्यस्त बनाइदिन्छु। त्यस कारणले गर्दा मेरो दृढ सङ्कल्पलाई रोक्ने काम नगर्नुहोस्। जो सुकै आएर पनि महादेवजीको विपरीत कसैले निन्दा गर्छ भने म त्यो मान्नेवाला छैन। पार्वतीको दृढ सङ्कल्प देखेर सप्तऋषिहरू खुसी भएर आशीर्वाद दिनुभयो। कैलाशमा गएर महादेवलाई भन्नुभयो, महादेव सकिँदैन पार्वतीलाई, हजुरको भक्तिबाट विमुख बनाउन सकिँदैन, कुनै उपाय छैन त्यो सङ्कल्पलाई टुटाउने। यदि भनेपछि अब महादेवजी फेरि बुढो त्रिदण्डी ब्राह्मणको रूप लिएर जानुभएछ, लट्ठी टेक्दै टेक्दै रियाल चुहाउँदै चुहाउँदै जानुभयो पार्वती तपस्या गरेको ठाउँमा। पार्वती, तिमी को हौ? कसकी छोरी हौ? यहाँ किन आएकी हौ? फेरि पार्वतीले भन्नुहुन्छ, ब्राह्मणदेव, म पूर्व जन्ममा सती थिएँ, आगोमा मैले आफ्नो प्राण त्याग गरेर यति बेला पर्वत राजा हिमालयकी छोरी पार्वती म शिवजीलाई तपस्या गर्नको लागि आएको हुँ, प्राप्त गर्नको निम्ति। भन्दा त्रिदण्डीले के भने भने, हेर हेर, त्यस्तो सिगानेसँग, त्यस्तो डरलाग्दोसँग, जसको घर छैन, जसको ठेगान छैन, जसको केही चिज छैन, त्यस्तो जोगीसँग बिहा गर्यो भने त तिमीले जिन्दगीभरि दुःख पाउँछौ। मैले भनेको मान्छे भने छोडिदेऊ, यो हट नगर। फेरि पार्वतीले भन्नुहुन्छ, पूर्व जन्ममा पनि म यही कारणले यही शिवको निन्दा सहन नसकेर आगोमा हाम फालेर प्राण त्याग गरेको थिएँ। अब यस्तो पापीको मुखबाट मैले शिवजीको निन्दा सुने, म अपवित्र भएँ भनेर पार्वतीले त्यहाँ पनि अग्नि जलाउनु भएछ, अग्निमा हाम फाल्नु भएछ। ल हेर्नुहोस् है, सतीको पालामा मात्र होइन, पार्वतीको पालामा पनि अग्निकुण्डमा हाम फाल्नु भएको छ त्यहाँ। तर यहाँ चाहिँ पार्वती अग्निमा प्रवेश गर्ने बित्तिकै अग्नि चिसो भइदिए, जलाएनन्। फेरि ब्राह्मणले सम्झाए, हेर पूर्व जन्ममा पनि तिमीले यही हठ गरेकी थियौ, तिमीलाई के सुख भयो र? केही सुख भयो त? भएन। आफ्नो प्राण दान गर्नु पर्यो शिवकै नाममा। त यसरी उपवास गर्दा पार्वतीले भन्नुहुन्छ, होइन होइन, भगवान महादेवजी करुणाका सागर हुनुहुन्छ। महोक्ष खट्वाङ्ग परशुरबीनम भस्म फडिनम कपालम चिदियत। महोक्ष भनेको गोरु, भगवानका शरीरका विषयमा उहाँले प्रशंसा गर्नुभयो। महोक्ष भनेको बुढो साँडे गोरु। यो साँडेको अर्थ हुन्छ धर्म। भगवान केमा चढेर हिँड्नुहुन्छ? धर्ममाथि। केमा टेक्नु भएको छ महादेवले? धर्ममाथि। खट्वाङ्ग भनेको खाटको खुट्टो। खाटका खुट्टा कतिवटा हुन्छन्? चारवटा। अब त्यो गोरुका खुट्टा पनि कतिवटा छन्? धर्मका खुट्टा चारवटा छन्। धर्म, अर्थ, काम, मोक्ष। त्यो चारवटा खुट्टा भनेको के हो? पुरुषार्थको प्रतीक हो। अब त्यो पुरुषार्थ मध्येमा एउटा खुट्टा कमजोर भयो भने फेरि अप्ठ्यारो पर्छ। त्यसकारण मानवको जीवनमा पनि चारै प्रकारका पुरुषार्थ सामर्थ्यवान बनाउनु पर्दछ। हामीसँग धन मात्र भएर पनि होइन, हुँदैन। काम गरेर मात्र पनि हुँदैन। के के चाहिन्छ? धर्म पनि चाहिन्छ, मोक्ष पनि चाहिन्छ। धर्म बिनाको धन अशुद्ध हुन्छ, धर्म बिनाको जीवन अपवित्र हुन्छ, धर्म बिनाको भोजन, धर्म बिनाको निन्द्रा, धर्म बिनाको पुरुषार्थ, धर्म बिनाको विद्या, धर्म बिनाको शिक्षा, धर्म बिनाको डिग्री, यसको केही पनि काम छैन। त्यस कारणले गर्दा धर्म बिनाको जीवन नुन बिनाको तरकारी जस्तो हुन्छ, गुलियोपन बिनाको, गुलियो बिनाको मिठाई जस्तो हुन्छ धर्म बिनाको जिन्दगी भनेको। त्यस कारणले गर्दा धर्मलाई साथमा लिएर, धर्ममाथि रहेर, धर्ममाथि टेकेर यदि जीवनका व्यवहारिक पक्ष गरियो भने त्यो शुद्धता हुन्छ, पुण्य पनि मिल्दछ। तपाईहरू धर्ममा रहेर छोराछोरीको पालन पोषण गर्नुहोस्, भगवानप्रति विश्वास राख्नुहोस्, परमात्माप्रति आस्था राखेर छोराछोरीको सेवा गर्नुहोस्, छोराछोरीलाई पढाउनुहोस्, छोराछोरी परिवार आफू पालिनको लागि देश विदेश गएर धन कमाउनुहोस्। तर त्यो सँगसँगै परमात्मालाई याद गर्यौँ भने त्यो कर्मबाट पनि धर्म प्राप्ति हुन सक्दछ।
धर्म नभइकन, परमात्मालाई नसम्झिकन अरबौँ खरबौँ कमाए पनि त्यसको कुनै शुद्धता हुन सक्दैन। पार्वतीले भन्नुहुन्छ परशुको अर्थ, परशु भनेको बन्चरो। महादेवजीले बन्चरो लिएर हिँड्नु भएको छ। यो जड र चेतन छुट्याउने विवेक यो हतियार हो। जड के हो, चेतन के हो, त्यो छुट्याउने काम गर्दछ बन्चरोले। रविनम, रविनम भनेको कपडा। भगवानको कपडा के को छ? बाघको छालाको। बाघको छालालाई रविनम भनिन्छ संस्कृतमा। अब भगवानको श्रृङ्गार के हो त भन्नुहोस् त? भस्म। परमात्माको श्रृङ्गार भनेको भस्म, विभूति, यही हो श्रृङ्गार। फडिनम, फडिनम भनेको सर्प। भगवानले सर्पलाई गहना बनाएर हिँड्नु भएको छ। सर्प भनेको के हो? काल। हेर यो काल आयो भन्छौँ नि हामीले, सर्प देख्ने बित्तिकै खान्छ भनेर। तर सबै डराउने, सबै तर्सने चिजलाई भगवानले माला बनाएर, गहना बनाएर हिँड्नु भएको छ। कपाल भनेको मुण्डमाला। भगवानले नरमुण्डमाला लगाउनु भएको छ। त्यही मुण्डमालालाई, मुण्डलाई माला बनाउनु भएको छ, जहाँबाट वासनायुक्त यस्ता चिज परमात्माले धारण गरेर हिँड्नु भएको छ। त्यसकारण भगवान शङ्कर मेरो लागि प्रिय हुनुहुन्छ। भन्नुहुन्छ जसले शिवको निन्दा गर्दछ, शिवलाई निन्दा गर्नेलाई कहिले पनि सुख मिल्दैन। हे सखी विजया, यो बुढोलाई यहाँबाट घर पठाइदेऊ, होइन भने म श्राप दिन्छु भन्नुभयो। अब केही सिप लागेन, खालि महादेवको निन्दा गरेको गरे। कसले? आफैले। आफै भनेको महादेव आफै त्रिदण्डी बनेर, ब्राह्मण बनेर आफ्नो निन्दा आफै गर्नुभएको छ पार्वतीको परीक्षा लिनको लागि। यी कति दृढवान छिन्, यिनले कति भक्ति गर्दछिन्, यिनको प्रगाढ जाँच्नु पर्यो भनेर महादेवजीले त्यो गर्नुभएको। फेरि महादेवले भन्नुहुन्छ छोडिदेऊ न पार्वती, हट नगर, पूर्व जन्ममा पनि तिमी त्यही शिवको श्रीमती थियौ, तिमीलाई सुख मिलेन, अब यो जन्ममा पनि तिनैलाई श्रीमान बनाउन चाहन्छौ, तिमीलाई के सुख मिल्ला र? अब यति निन्दा सुनेपछि हातमा जल लिएर पार्वतीले यो बुढोलाई श्राप दिन्छु र यहीँ भस्म पार्छु भन्न थाल्नु भएको थियो। हातमा जल लिएर जब अभिमन्त्रित गर्न लाग्नु भएको थियो, ती बुढा डराएर त्यो स्वरूपलाई त्याग गरेर साक्षात् महादेवको रूपमा दर्शन दिनुभयो। हर हर महादेव, महादेवको रूपमा दर्शन दिनुभयो। पार्वती मातालाई भन्नुहुन्छ, पख पख एकछिन श्राप नदेऊ, म तिम्रो परीक्षा लिनको लागि आएको हो थिएँ, म आज प्रसन्न भएको छु, वरदान माग, के चाहन्छौ? बाबा के नै चाहिन्छ र? अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। मलाई केही चाहिँदैन, बस हजुर भए पुग्छ, हजुरको शरण मलाई दिनुहोस् भन्ने बित्तिकै महादेवजी अन्तर्ध्यान हुनुभयो। पार्वती झसङ्ग बिउजिनु भयो। अघि त त्यो सारा घटना घटेको ध्यानमा रहेछ। ल हेर्नुहोस्, ध्यानस्थ अवस्थामा, स्वप्न अवस्था जस्तोमा त्यो घटना घटेको रहेछ। महादेवजी अन्तर्ध्यान हुनुभयो, पार्वती बिउजाउनुभयो। घरमा आएर माता पितालाई त्यो घटेका घटनाहरू सम्पूर्ण वृत्तान्त बताउनुभयो। अनि सबै पुरावासीहरू खुसी भए, बाबा आमा पनि खुसी हुनुभयो, पार्वती माता पनि खुसी हुनुभयो। जस्तै बग्दै बग्दै आएका खोला खाल्टाहरू समुद्रमा गएर मिले भने ती शान्त भए जस्तै आज पनि पार्वतीको तपस्या पुरा भयो। कति वर्षसम्म गर्नुभयो त तपस्या भन्दा 27 वर्ष। यो 27 वर्षभित्रको घटना के के भयो होला नि त? अब 27 वर्षभित्रका घटनाहरू अब यहाँ 27 मिनटमा सक्नु परेको छ। के के छुटे, कति छुटे, अब ती गहिराइमा गइयो भने फेरि डुबुल्की मार्नु पर्दछ। अब विवाहको प्रसङ्ग। अब विवाहको समय आयो। पार्वती माताको विवाह गरिदिनको लागि बाबा हिमालय र मेनकाले तामझाम गर्नुभयो, पुरै तयारी भयो। यतापट्टि विवाहको तयारी भएपछि फेरि भगवान शिवजीले परीक्षा लिन खोज्नु भएछ। कति परीक्षा लिनुभएको होला।
अघि बुढोको रूप लिएर जानुभयो, अब विष्णुको रूप लिएर जानुभयो, वैष्णव बनेर जानुभयो। शिवजीलाई हेर्नुहोस्, वैष्णव बनेर जानुभयो, स्फटिकका माला धारण गरेर हिमालय कहाँ गएर हिमालयलाई भन्नुहुन्छ, हिमालय यो के को तयारी गरेका छौ तिमीले? हे प्रभु, मेरी छोरी पार्वतीको विवाह गर्न लागेको, कोसँग गर्दिन खोज्यौ र भन्नुभएछ। फेरि सोध्नुभएछ कोसँग गर्नु? भगवान महादेवजीसँग। धेत्तेरी फस्यौ गयो, बर्बाद भयो नि भयो। यति कलिली छोरी त्यस्तो बुढासँग बिहा गरिदिएर, त्यस्तो दिगम्बर डरलाग्दो महादेवसँग बिहा गरेर यिनले सुख पाउने भएनन्। तिमी मूर्ख रहेछौ, तिमी खत्तमै रहेछौ, जाना जान आफ्नी कन्यालाई राजकुमारीलाई त्यस्तो वनवासीसँग विवाह गरिदिन खोजेछौ भनेर भएभरका निन्दा पो गर्न थाल्नुभएछ। आफ्नो निन्दा आफै गर्न थाल्नुभयो। यो निन्दा सुनेर अब मेनकाले आमाले के भनिछन् भने, मैले एक दिन्न, दुई दिन्न, तिन दिन्न, मेरो छोरी त्यो महादेवसँग बिहा गर्दै गर्दिन्न, बरु मर्छु भन्न थाल्नुभएछ आमा चाहिँले। ल भयो, अब बरु हाम फाल्न तयार छु, मैले कुनै पनि हालतमा दिँदैन, बरु विष खाएर मरौँला, म दिन्न। अब यदि भनेपछि महादेव अन्तर्ध्यान हुनुभयो। फेरि सप्तऋषिहरूलाई अब पठाउनु भयो, सप्तऋषिहरू गए, सप्तऋषिहरूले सम्झाए, हे मेनका, हिमालय, अब बिहा गरिदिन्छु भनेर वचन गरे पछाडि बिहा गर्दिनँ भन्यो भने फेरि ठुलो पाप लाग्छ। मनसा कर्मणा वाचा भन्छ। मन, कर्म र वचनले गरिएका यी सङ्कल्पहरू यदि पूजा पुरा नगरिकन मरियो भने नरकमा परिन्छ। मनले पनि मैले यति दान गर्छु, यसो गर्छु, उसो गर्छु भनेर सम्झ्यो, घर जाने बेला अनि आउने बेला छैन, फेरि भोलि दिन्छु, पर्सि दिन्छु, निका पर्सि दिन्छु भन्दै सङ्कल्प गर्यो, तर दिएन भने त्यो मान्छे मरेपछि नरकमा गिर्दछ। एउटा मनले गरेको सङ्कल्प पुरा गर्नुपर्छ। अर्को कर्म, कामद्वारा होइन म सघाइहाल्छु नि, म छु नि, किन चिन्ता लिन पर्यो, त्यत्रो यज्ञ लाउँदै हुनुहुन्छ, शिवपुराण लगाउँदै हुनुहुन्छ, म आउँछु, दुना टपरी कुट्छु, भोजन बनाउँछु, भण्डारा लगाउँछु, बढार्छु, सेवा गर्छु, पानी बाँड्छु, प्रसाद बाँड्छु, आएका अतिथिहरूलाई व्यवस्थापन गर्छु, यसो गर्छु उसो गर्छु भनेर कामको आश देखाउने, आउने बेला कोहीले छैन। त्यो व्यक्ति पनि गयो भने सिद्धिगयो, फेरि नरकै बास जाने हो। अर्को वचन, वचन भनेको पनि त्यही हो। वचन भनेको वचन दिएर कसैलाई पुरा गरिएन भने त्यहाँबाट पनि पाप लाग्छ। त्यस कारणले गर्दा यो पापको भागीदार नबन। यदि भन्दा भन्दा पनि हिमालयले के भन्नुभयो भने, मलाई अघि विष्णु ती वैष्णव आएर के भनेका थिए, महादेवको घरको ठेगान छैन, महादेवले भोजनको व्यवस्था गर्न सक्दैनन्, मेरी कलकलाउँदो छोरी राजकुमारी राजाको घरमा सुख शान्ति शैलमा हुर्केकी यस्ती प्यारी छोरीलाई त्यस्तो घर न घाटको मान्छेलाई कसरी बिहा गरिदिउँ, म गरिदिँदै गर्दिनँ। शास्त्रमा बताएको छ, वरायाननुरूपाय पिता कन्यां ददाति चेत कामान मोहाद भयालोभाद सनष्टो नरकं व्रजेत। जसका बाउले आमाले कामको लोभले, मोहले, डरले, धनको लोभले यदि छोरी दिन्छन् भने जसको घरघाट छैन त्यस्ता बाबुआमा नरकमा गिर्नु पर्दछ। अर्को, गृही ददाति सो सुतां राज्य सम्पत्तिशालिने कन्यकां दुखिने दत्त्वा कन्याघाती भवेत् पिता। जो व्यक्ति जो बाउ भएर घरमा सुख शैलसँग धन सम्पत्ति सबैले भरिपूर्ण गराएर राखेकी छोरीलाई घर न घाटको ठेगाना नभएको, घाँसबास कपासको ठेगाना नभएको व्यक्तिलाई दिन्छ भने त्यस्ता बाउ कन्याघाती हो गरे। कन्याघाती भवेत् पिता। बिहा गरिदिएर मात्र भएन, बिहा गर्दा विचार पुऱ्याएर गर्नुपर्दछ, सुख शान्ति दिने। यस्तो किसिमको आफ्नो कन्यालाई घर खोजेर बिहा गरिदियो भने त्यो कन्यादान गरेका बाबुआमा पनि स्वर्गलोक प्राप्त गर्दछन् मरे पछाडि। जसका बाबुआमाको कारणले गर्दा जुन घरमा छोरीको बिहा हुन्छ त्यो घरमा जिन्दगीभरि छोरी रुन पर्यो भने त्यो छोरीलाई जसले बिहा गरिदिएको छ, जो जो भागीदार भएको छ, ती सबै मरेपछि नर्कमा जान्छन्। बाष्प यज्ञ गरे पनि, हरिवंश पुराण लगाए पनि, सप्ताह नै लगाए पनि त्यस्ता बाबुआमा मुक्ति हुन सक्दैनन्। हर हर महादेव। त्यस कारणले गर्दा बहुत विचार पुऱ्याएर कन्यादान गर्नुपर्दछ। मैले यो सुनेको छु, जाना जान मैले मेरो छोरीलाई त्यो नरकमा किन दिने, म दिँदै दिँदैन भनेर भन्नुभयो। धेरै सम्झाउनुभयो सप्तऋषिहरूले। अब त्यति गरेर पनि भइगयो, ठिक छ, वचन गरिसकेँ, अब जे जे होला होला, मेरो छोरीको भाग्य यस्तै रहेछ। भगवान महादेवजीप्रति हाम्रो विश्वास त छ, पक्कै पनि उहाँलाई विवाह गरेर मेरी छोरीले दुःख त पाउँदिनन्। जे जे होला होला, हे महादेव, हर हर महादेव, अन्यथा शरण नास्ति त्वमेव शरण मम। हे बाबा, हे भोलेनाथ, पाले पुण्य मारे पाप, जे जस्तो जस्तो अवस्था छ अब हजुरलाई नै सुम्पिदिउँ भनेर मन कर्म र वचनले सङ्कल्प गरे। अब विवाहको दिन आयो। लग्न पत्रिका पठाउनको लागि भगवान साम्ब सदा शिवजीले गर्गजीलाई उतापट्टि हिमालयले बोलाएर लग्न पत्रिका पठाउनु भयो। विवाहको तमतयारी भयो। सारा विन्ध्याचल, मन्दराचल, उदयाचल, अस्ताचल, त्रिकुट, चित्रकूट, व्यङ्कट, श्रीगिरी। यो व्यङ्कट पर्वत कहाँ पर्दो रहेछ त भन्दा अहिलेको थाइल्यान्ड ब्याङ्कक। यो ब्याङ्ककलाई व्यङ्कट भनेको छ हाम्रो शास्त्रमा, त अपभ्रंश भएर ब्याङ्कक भनेर बताइयो पछि। यो ब्याङ्कक जुन छ थाइल्यान्ड, हाम्रो यो भारतवर्षभित्र नै पर्दछ यो लोक पनि, यो क्षेत्र पनि। त्यहाँ पनि विशाल विशाल पर्वतहरू छ र ती पर्वतलाई पनि निमन्त्रणा गर्नुभयो हिमालयले। विश्वभरिका पर्वतहरूलाई सबैलाई बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो। विश्वकर्माद्वारा वासस्थानहरू अद्भुत अद्भुत विवाह मण्डप तयारी गराउनु भयो। विवाह मण्डपको 10,000 योजन चौडाइ मात्र थियो गरे त्यसको, कति विशाल होला। 10,000 योजन चौडाइ, लम्बाइ पनि त्यस्तै, 40,000 कोस टाढासम्म फैलिएका विभिन्न ती अतिथिहरूलाई राख्ने ठाउँमा देवी देवताहरूको मूर्तिहरू राखेर सबैको मन्त्र मन मुग्ध पार्ने त्यो मण्डपलाई सजाउ पार्नुभयो। यतापट्टि शिवजीले नारदजीलाई बोलाएर विष्णु आदि ऋषि मुनि सिद्ध गन्धर्व यक्ष किन्नर र नागहरू सबै दम्पति सहित सबैलाई बोलाऊ भनेर निमन्त्रणा पठाउनुभयो। महादेवजीको विवाहको दिन आयो, अक्षय तृतीयाको दिन थियो। अब त्यो दिन महादेवजी दुल्हा बनेर अब विवाहतर्फ प्रस्थान गर्नुभयो। भगवान शिवजीको श्रृङ्गार कस्तो थियो त भन्दा तेस्रो नेत्रलाई मुकुट बनायो अरे। हेर्नुहोस् है, त्यो तेस्रो नेत्र जुन थियो आफै मुकुट बन्यो भगवान शिवजीको। चन्द्रमा स्वयं आफै तिलक चन्दन बने शिवजीको। सर्पहरू फणाहरू फैलाएर कानका कुण्डल भए, चिता भस्म शरीर चम्कन थाले, बाघ र मृगको छाला दिव्य वस्त्र बने। यदि भएपछि भगवान विष्णुले शिवजीलाई भन्नुहुन्छ, हे शिवजी, तपाईँले गुह्य सुना विधिद्वारा विवाह गर्नुहोस्, जुन विधि विवाह परम्परा विश्व ब्रह्माण्डमा फैलँदै जानेछ र धरती मण्डलमा पनि सबैले विवाहको दिन हजुरकै दिनलाई सम्झेर गर्नेछन् र यही विधि विधान अनुसार सबैले विवाह कर्म गर्नेछन् भनेर गुह्य सुना विधिद्वारा विवाह गर्नको लागि बताउनु भयो। उहाँले निवेदन गर्नुभयो। अनि भगवान शिवजी पनि आफ्ना गणहरू सहित वेद मन्त्रहरूद्वारा स्वस्ति वाचन माङ्गलिक कार्य सहित बराती लिएर महादेवजी पर्वततर्फ प्रस्थान गर्नुभयो। अब शिवजी सारा नन्दीश्वर गणहरूलाई अगाडि पछाडि लगाएर केही गणहरू रक्षा गर्न बसे कैलाशलाई र केही गणहरूका स्वामी शङ्खकर्ण हुनुहुन्थ्यो। शङ्खकर्णको साथमा करोडौँ गणहरूलाई लिएर महादेवजी जानुभयो। कसरी त भन्दाखेरिमा साक्षात् भगवती चण्डी देवीलाई बहिनी बनाएर चण्डी देवी बहिनी बन्नुभयो। सुनको कलशमा जल भरेर शिरमा लगाएर अगाडि अगाडि र महादेवजी बिचमा दुलहा बनेर जानुभयो। अब दुलहा बनेर त जानुभएछ, अलि पर पुग्नु भएको, यतापट्टि जन्ती आउन लाग्यो भनेर माइती घरतिर हल्ला चलेछ। उतापट्टि मेनकालाई इच्छा भएछ अरे के ज्वाइँ कस्ता भएर आउनुभएछ भनेर हेर्नलाई। अनि घरको बारदाली यहाँ चढेर हेर्न लागिछन्। यतापट्टि महादेवजीले थाहा पाउनुभएछ सासु आमाको होस उडाउनु पर्यो भनेर। महादेवजी अघि त चिटिक्क बनेर दुलाहा बनेर आउनुभएको पनि अब त भूत बनेर देखाइदिनु भएछ त्यही बेला। मलाई हेर्नुहोस्, अघि दुलाहा बनेको महादेवजी भूत बनेर अरू कसैले देखेनछन्, सासु आमाले देखिछन्। भूत बनेर देखाइदिनु भएको त मेनाका त ठाउँको ठाउँ बेहोस। अब कहाँ गइन् मेनका भनेर खोज्दाखेरिमा त बार्दलिया बेहोस भएर सुतिरहेकी रहेछन्। यस्तो दृश्य देखेर यतापट्टि विष्णु भगवान्ले थाहा पाउनुभएछ, महादेवलाई भन्नुहुन्छ, प्रभु आज त बिहाको दिन हो नि, कति परीक्षा लिनुहुन्छ र सासु आमा बेहोस भएर लड्या लडै छिन्, अब त आफ्नो साकार साक्षात रूपमा आएर दर्शन दिनुहोस्, दुलहा बन्नुहोस् भन्ने बित्तिकै भगवान शिवजी त बहुत सुन्दर स्वरूपमा दर्शन दिनुभयो। कस्तो रूपमा त भन्दा करोडौँ सूर्यका समान तेजिलो अनुहार भएको, नन्दीमाथि चढ्नुभएका, भड्किला वस्त्रहरू लगाउनुभएका, राम्रा राम्रा आभूषणहरू सुसज्जित भएका, मस्तकमा चन्द्रमा शोभायमान भएका, मुस्कानले सुशोभित भएको मुखमण्डल। अघि त रिसाए जस्तो दिगम्बर बन्नुभएको, अब त मुसुक्क हाँस्न थाल्नुभयो। दुलहा बनेको दिन हाँसेन भने त्यसका फोटा पनि राम्रा आउनन्, भिडियो पनि राम्रा आउनन्। त्यस कारणले गर्दा यस्तो यस्तो समयमा अरू बेला जति पिर चिन्ता मर्का परे पनि सबैको आकर्षक बन्ने दिन अलिकति हँसिलो अनुहार लाउनु, अँध्यारो कक्राक्रुक परेको कुचेको सिल्टी जस्तो मुख बनाएर नहिँड्नु कोही पनि, विचार पुऱ्याउनु होला। कथा सुन्ने आउने बेला पनि उज्यालो हँसिलो अनुहार बनाएर कथा सुन्नुपर्छ। अँधेरो निभ्या बत्ती जस्तो मुख लाएर कथा सुन्यो भने त पाप जति आएर सर्लक्कै त्यहीँ बस्ने हो अरे। त्यस कारणले गर्दा हँसिलो मुख हुन पर्यो, अनुहार पनि हुनु पर्यो। दुला बनेकालाई पनि त्यस्तै सम्झाउनु होला नि, फेरि कसैको बिहा भयो भने गमक्क परेकोलाई पनि कुना लगाएर अलिअलि थर्काएर हुन्छ कि त्यसलाई हाँस है आजको दिन चाहिँ मदिरा पिएको जस्तो लट्ठ परेर नजा भनेर गाली गर्नु दुलालाई। यस्तो प्रकारले गर्दा महादेवजीको स्वरूप भयो कामदेव समान सुन्दर, गोरो वर्ण भएका, त्रिनेत्रधारी, गमगम बासना आउने मोतीका माला लगाएका, यौवन अवस्था धारण गर्नुभएका महादेवजी दुलाहा बनेर पर्वततिर प्रस्थान गर्नुभयो। हर हर महादेव। बाबा भोलेनाथ यौवन अवस्थामा परिणत हुनुभयो। अघि त दिगम्बर रूप थियो, डरलाग्दो भयङ्कर रूपलाई पनि एकदम भर्खरको 16 वर्षको ठिटो बनाएर दुलाहा बनेर जानुभयो हिमालयमा। अब उता बेहोस भएकी सासु आमालाई जलसल छर्केर बिउजाइदिए अनि हेरेको त दङ्ग पर्व हो, महादेवको लीला त अद्भुतै रहेछ। अघिसम्म भूत, अहिले साक्षात दुलहा यस्तो सुन्दर बन्नुभएको। अब विवाहका प्रक्रियाहरू अगाडि बढे, जानुभयो जन्तीहरू सबै लाभा लस्कर गएर सबलाई टनाटन एक एक बस्ने, कुनै प्रकारको व्यवस्थापनमा कमी भएन। अतिथि सत्कार, पाहुनाहरूलाई कहिले पनि विमुख बनाएर, दुःख दिएर, चित्त दुखाएर यदि पठाइयो भने उसको दुखेको चित्त आफू नै फेरि फर्केर आउँदछ, आफ्नो पनि दुःख छ एक दिन कुनै न कुनै। त्यसकारण अतिथि र पाहुनाको चित्त दुखाउन हुँदैन। यहाँ पनि सब प्रसन्न भए महादेवजीको विवाहमा गएका जन्तीहरू सबै। अब यो त भयो महादेवजीको सुन्दरता। पार्वती माताको पनि बहुत सुन्दरता थियो। कस्ती बन्नुभयो त पार्वती आमा दुलही बन्दा? सारा सुन्दर आभूषणले सुसज्जित भएकी, माला लगाउनु भएकी, सुन्दर सुन्दर मालाले आभूषणले युक्त भएकी, वस्त्र श्रृङ्गार भड्किला भड्किला वस्त्र लगाएकी, हजारौँ सखीहरूले घेरिएकी यी पार्वती आमा सबैभन्दा पहिला कुलदेवीको पूजा गर्नको लागि जानुभयो। कुलदेवीको पूजा नगराइकन यदि स्त्रीको विवाह भयो भने त्यो घर राम्रोसँग चल्न सक्दैन। अरूका वर्तु विषयहरूलाई प्रायश्चित गर्न मिल्छ, क्षमा माग्न मिल्छ, तर बिहाको दिन जीवनमा भुल्न नहुने कहिले पनि एउटा कुरा कुलदेवीको पूजा हो। कुलदेवीको पूजा नगरिकन विवाह गर्नु हुँदैन, सिन्दुर लगाउन हुँदैन। त्यस कारणले गर्दा पार्वती आमा पनि कुल देवताको पूजाको निम्ति मन्दिरमा जानुभयो। अनि गर्गाचार्य यज्ञाचार्य हुनुहुन्थ्यो, यज्ञ मण्डपमा विवाह गराइदिनेवाला गर्गाचार्य हुनुहुन्थ्यो महादेवजीको विवाहको, पार्वतीको विवाह गराइदिनको लागि। अब विवाहको विधि सुरु भयो, समय मुहूर्त सुरु भयो, दुलैलाई ल्याऊ भन्नुभएछ। अनि हजारौँ सखीहरू अगाडि पछाडि लावा लस्कर लगाएर पार्वती मातालाई डोराएर ल्याए। हुन त अब यो बिहाको दिन वरिपरि यसो सेवा गर्ने मान्छे हुनैपर्छ गरे, अरू बेला पनि हिँड्न त सकिन्थ्यो नि, तर त्यो दिन विशेष भएको हुनाले यसो पाखुरा समात्ने, यता दायाँ बायाँ यसो पकडेर मण्डपसम्म लिएर जाने सखीहरूले लिएर गएछन्। अब विवाह गर्दै जाने क्रममा अचानक घटना घटेछ। अब त्यहाँ गोत्रको समय आएछ कि। अब गर्गाचार्यले भन्नुभयो दुलाको गोत्र सोध्न पर्यो। हिमालयले खुसुक्क गएर सोध्नुभयो, हजुरको गोत्र के हो? अब महादेवजी चुप्प लागेर बस्नुभयो। अब गोत्र बताउनु भएन, गोत्रै छैन महादेवको। तब नारदले गएर हिमालयलाई भन्नुभयो, महाराज जसद्वारा यो जगत सृष्टि स्थिति र संहार हुन्छ, जसले गर्दा यो जगतमा चन्द्र र सूर्यले प्रकाशित गरिरहेका छन्, शीतल प्रदान गरिरहेका छन्, जसको कृपा बिना, जसको अस्तित्व बिना यो दुनियाँ रहन सक्दैन, तिमी पनि रहन सक्दैनौ, म पनि रहन सक्दैन। त्यस कारणले गर्दा यस्ता जगत दाता, ब्रह्माण्डका पिता, यस्ता तत्त्वको पनि तिमीले गोत्र सोध्छौ? उहाँको गोत्र सोत्र चाहिँदैन। के को गोत्र चाहियो? उहाँ त आफै सर्वमान हुनुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ, सर्वयुक्त हुनुहुन्छ, जसको हृदयभित्र सारा संसार अटेको छ, जसको भित्र वेदहरू अटेका छन्, जसको भित्र यो सारा आकाश अटेको छ, जसको भित्र ग्रहहरू अटेका छन्, जसभित्र सात समुद्रहरू भित्र विराजमान छन्, यस्ता तत्त्व शिवको तिमीले गोत्र सोध्यौ भने बाबु यो जस्तो अनाधार र अपमान केही पनि हुन सक्दैन। नसोध, चाहिँदैन महादेवको गोत्र। उहाँ त्यसै पूर्ण हुनुहुन्छ, त्यही भएर उहाँको नाम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते शिव सङ्कल्पमस्तु। जो सबैका दाता हुनुहुन्छ, के को गोत्र? यो गोत्रको चक्करमा नफस। महान पुरुषहरूको, महान आत्माहरूको, महापराक्रमीहरूको, पुरुष महापुरुषको कहिले पनि न गोत्रले काम गरेको हुन्छ, न थर लाग्दछ, न भात लाग्दछ, न जात लाग्दछ, कुनै पनि हुँदैन। ती त अखण्ड विद्वानहरूको त यो चिज, यो पदार्थले यिनलाई कहिले पनि छुन सक्दैन। नामे विद्वान। वेदको पनि कहीँ थर छ र वेदको पनि गोत्र छ र वेदको पनि जात छ र, त्यही भएर तिमी यो जात, यो गोत्र, यो थर, यो कुल, यी कुलाइन, यी के, यो विषयमा तिमीले जिज्ञासा नगर। यदि गरिहाल्यौ तिम्रो मनले मात्र सोच्छ भने तिमी नरकको भागीदार बन्न पर्दछ। चुप लाग, प्रायश्चित गरिहाल तिमीले। महादेवजीले यति सम्झाएपछि बल्ल हिमालयजी होसमा आउनुभयो। यो गोत्र चाहिने, यो थर चाहिने, यो ऊ चाहिने, कहाँबाट आएको, कहाँको जन्मेको, कहिले जन्मेको, कसको छोरो हो, कसकी छोरी हो, यावत यस्ता कुरा चाहिने त देह भाव भएका व्यक्तिलाई हो। आत्मभाव भएका, अन्तर्भाव भएका, अन्तर्मुखी भएका मान्छेले यस्ता कुराका वास्ता राख्दैन। जो बहिर्भाव छ त्यस्ता व्यक्तिलाई यो सबै कुराहरू चाहिने। महादेव त्यसै आफै पूर्ण हुनुहुन्छ। बल्ल थाहा भयो। ल ठिक छ गुरुदेव, बिहाको प्रक्रिया अगाडि बढाउँदै जानुहोस्। हिमालयले जौ तिल कुश लिएर सङ्कल्प गरेर सबैभन्दा पहिला कन्यादान दिनुभन्दा अगाडि प्रार्थना गर्नुभयो। कन्यादान दिने बेलामा को प्रार्थना के भन्नुभयो त भन्दा, इमां कन्यां तुभ्यम अहं ददामि परमेश्वर भार्यार्थं परिगृह्णास्व प्रसीद सकलेश्वर। इमां कन्या तुभ्यम अहम, आहा, मेरी यी कन्या हजुरलाई अर्पण गर्दैछु। तुभ्यम अहम ददामि परमेश्वर, हे परमेश्वर मैले हजुरलाई दिएँ। भार्यार्थम परिगृहणीस्व, आफ्नी दुलैको रूपमा स्वीकार गर्नुहोस्। आफूले जन्माएर हुर्काएर ठुलो बनाएर पढाएर अर्काको घरमा पराई घरमा कन्या दान दिने बेलामा बाबा आमाको मन कति रुन्छ होला है, कति पीडा भएको होला हिमालयजीलाई। मैले हजुरलाई दिएँ, भार्याको रूपमा स्वीकार गर्नुहोस्। प्रसिद्ध सकलेश्वर, हे सबैका ईश्वर, हे सबैका परमेश्वर, मैले हजुरलाई आफ्नो कन्या दिएँ, धर्मपत्नीको रूपमा स्वीकार गर्नुहोस् भनेर कुश जो तिल जलसहित हातमा राखिदिनु भयो महादेवजीको र आफ्नो कन्यादान दिनुभयो। हिमालयजीले दाइजो दिनुभयो। अब दाइजा के के थिए त भन्दा धन, रथ, घोडा आदि आदि दाइजो दिनुभयो। ऋषि महर्षिहरूले, देवताहरूले मङ्गल कलशको जलद्वारा शिव पार्वतीको शिरमा अभिषेक गरिदिनु भयो र महादेवजीले ती पार्वतीलाई स्वीकार गर्नुभयो। वेदीमा अग्नि स्थापना गराएर, अग्नि जलाएर, अग्नि संस्कार गराएर पार्वतीले अञ्जुलीमा लाभा लिएर होम्नुभयो। 3 पटकसम्म अग्निको परिक्रमा गर्नुभयो, शिलाको पूजा गर्नुभयो। शिलाको पूजा गरे पछाडि बल्ल महादेवजीले सिउँदोमा सिन्दुर लगाइदिनु भयो, गलामा चमचमाउँदो तिलहरी पनि लगाइदिनु भयो। तिलहरी लगाउने चलन त्यति बेलाबाट यो विवाहको वैदिक विधि हो। यो हेर्नुहोस्, यो लौकिक शिक्षा पनि हो। यो देखावटी, यो रमाइलोको लागि होइन तिलहरी लगाउने भनेको। दुलहाले केही चिज दिन नसकोस्, कुनै चिज पत्नीलाई दिन नसकोस्, गरगहना दिन नसकोस्, जबसम्म एउटा तिलहरी पनि किन्ने हैसियत हुँदैन तबसम्म विवाह गर्नु हुँदैन। बाउले कमाएको धनले तिलहरी किनेर जुन दुलहाले लगाइदिन्छ त्यो अभागी हो। बोलो हर हर महादेव। त्यसको काम छैन। आफै कमाएर आफ्नै धनले किनेर लगाइदिनु पर्दछ तिलहरी। बाउका जेबबाट, बाउका ब्यालेन्सबाट, अरूले दिएको धनले कमाएर दियो भने हुँदैन, त्यसलाई राम्रो शुभ मान्दैन। महादेवले तिलहरी लगाइदिनु भयो र त्यो तिलहरीमा स्वयं महादेव आफै प्रवेश गर्नुभयो, आफै बस्नुभयो त्यो तिलहरीमा। हेर्नुहोस् त, हो त्यही भएर तिलहरी भनेको सौभाग्यको प्रतीक हो। अरू गरगहना सके दिने दिए हुन्छ, नसके केही पनि नदिए पनि एउटा तिलहरी आफ्नी पत्नीलाई जो दुलहाले जो पतिले लगाइदिन्छ त्यो प्रेम, त्यो जीवन, त्यो खुसी, त्यो सर्वस्व, त्यो जस्तो ठुलो धन नारीको लागि केही हुन सक्दैन। त यसरी पार्वती माताका आँखाबाट प्रेमका धाराहरू आँसुहरू बगे। महाराज, पार्वतीलाई पनि पतिभाव भयो, बढ्यो र महादेवजीले पनि जब तिलहरी लगाइदिनु भयो, सिन्दुर लगाइदिनु भयो, पत्नीप्रतिको त्यो प्रेम, त्यो भाव महादेवजीले प्रकट गर्नुभयो। सारा सङ्कोचलाई नष्ट गरेर आज उपरान्त पार्वती मेरी अर्धाङ्गिनी भइन् भनेर महादेवजीले पार्वतीलाई उठाएर वामाङ्गी गराउनुभयो। ती सारा प्रक्रियाहरू, लौकिक प्रक्रियाहरू, वैदिक प्रक्रिया, दुईटै प्रक्रिया महादेवले पूर्ण गर्नुभयो र हिमालयसँग बिदा लिएर, पिताजी अब विवाह पनि सकियो, हजुरले आज्ञा दिनुहुन्छ भने म पार्वतीलाई लिएर कैलाश जान्छु। हिमालयजीले आँखाबाट आँसुका धाराहरू बगाउँदै, हे महादेव, हे परमेश्वर, हे जगदीश्वर, हे सकलेश्वर, यी पार्वती मेरो मुटुको टुक्रा हुन्। आजसम्म यिनको खुसी नै मैले मेरो खुसी मानेर मैले कुनै कुराको कमी गराएको छैन। यो विवाहलाई रोक्नको लागि धेरै धेरैले धेरै कुराहरू सुनाए, तर म कसैको कुरा सुनिनँ। म पूर्ण विश्वास भएर नै हजुरलाई मेरी कन्या सुम्पिदिएको छु। मेरी कन्याको आँखाबाट आँसु कहिले पनि नझरोस्, म त्यही चाहन्छु प्रभु।
यसरी हिमालयजीले महादेवजीसँग प्रार्थना गर्नुभयो, बिन्ती गर्नुभयो। त महादेवजीले पनि सम्झाउनु छ, हे पिताजी, हजुर शोक नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, मैले हजुरकी कन्यालाई कहिले पनि दुःख दिने छैन। मेरो सारा सर्वस्व मैले सुम्पिदिनेछु। मेरो प्राण, मेरो त्राण, मेरो मन, मेरो कर्म, मेरो वचन सब आजदेखि हजुरको छोरीको हो। मेरो धन, मेरो सब इच्छा, मेरो खुस, मेरो लोक, मेरो कैलाश, मेरो देह सब चिज हजुरकै छोरीको हो। त्यसकारण हजुर चिन्ता नगर्नुहोस् भनेर महादेवजीले सम्झाउनुभयो र त्यहाँबाट पार्वतीलाई कैलाश लोकमा लिएर जानुभयो र दिव्य आसनमा पार्वतीलाई विराजमान गराउनुभयो। लोकरीति अनुसार महादेवजीले प्रीति भोज पनि गराउनुभयो। सबैजना प्रसन्न भए, देवी देवताहरूले जय जयकार गरे। आज बाबा भोलेनाथको विवाह पार्वती मातासँग भयो र तिनी पार्वतीको नाम गौरी र महादेवको नाम शङ्कर। सबैले पुष्पवृष्टि गरे, जय जयकार गरे, सब प्रसन्न भए र सबैले पुष्पवृष्टिबाट गौरी शङ्कर भगवानको जय जयकार गरे। जय बोलो गौरी शङ्कर भगवानको। र यसरी महादेवजीको विवाह सम्पन्न भयो र कैलाशमा विराजमान हुनुभयो। त्यसदेखि आजसम्म महादेवजीसँग नै पार्वती हुनुहुन्छ। जसले यो चरित्र श्रवण गर्दछ, जसले यो कथा प्रेम भक्तिका साथ सुन्दछ, सुन्छ, श्रवण गर्दछ भने गौरी शङ्कर भगवानको कृपा दृष्टि ती दुवै दम्पतिमाथि पर्दछ। अझै यो कथा त दम्पति मिलेर सुन्ने अरे, श्रीमान श्रीमती मिलेर यदि सुन्यो भने कृपा दृष्टि हुन्छ, यदि अनुकूल मिल्दैन भने पनि जसले जस्तो जस्तो अवस्थामा सुन्नुभएको छ यो लोकमा र आउने लोकमा महादेवजीले कृपा गरेरै जसले सुन्छ, यदि पुरुषले सुन्छ भने माता गौरीले कृपा गरेर आफ्नो अंशबाट नै उसको लागि पति पत्नी दिनुहुन्छ। यदि पुरुषले के अरे पति पत्नीले सुन्दछिन्, नारीले सुन्दछिन् भने यो जन्ममा सुख र अर्को जन्ममा स्वयं गएर भगवान शङ्करले आफ्नै अंशबाट उसको लागि पुरुष नियुक्ति गरिदिएर विवाह स्वयं भगवानले गराइदिनुहुन्छ। ओम हर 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 महादेव।